नेपाल सरकारले इम्बोस्ड नम्बर प्लेटलाई अनिवार्य गरेसँगै अब यसलाई जोड्न के गर्नुपर्ने, कति शुल्क लाग्ने भन्ने अन्यल सिर्जना भएको छ। आउनुहोस्, आजको भिडियोमा हामी त्यो अन्यल अन्त्य गर्नेछौँ। कति रुपियाँ लाग्नेछ र तपाईँले के के डकुमेन्टहरू तयारी गरेर अनलाइन सबमिट गर्न सक्नुहुनेछ त्यो बारेमा चर्चा गर्नेछौँ। प्रथमतः तपाईँले तपाईँको सवारी साधनको सम्पूर्ण आधिकारिक डकुमेन्टहरूको फोटो खिच्ने या स्क्यान गर्ने काम गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँले सवारी दर्ता, ब्लुबुक, सवारी धनीको नागरिकता, पछिल्लो समयसम्मको कर तिरेको रसिद, यदि सङ्घ या संस्थाहरूबाट छ भने सङ्घ संस्थाको दर्ता नम्बर, प्यान नम्बर र सङ्घ संस्थाबाट एउटा अख्तियारी दिएको पत्र, यदि वित्तीय संस्था वा ब्याङ्कबाट लोनमा लिनुभएको छ भने त्यो ब्याङ्कबाट तपाईँलाई सो सवारी साधनको सञ्चालन अनुमतिको लागि दिइने एक प्रकारको पत्र पनि तपाईँले लिएर राख्नुपर्ने हुन्छ र तपाईँ जान सक्नुहुनेछ नेपाल सरकार यातायात व्यवस्था विभागको सरकारी वेबसाइटमा। त्यहाँ गइसकेपछि तपाईँले इम्बोस्ड नम्बर प्लेट भन्ने अप्सन देख्नुहुनेछ र गेट स्टार्टेड गरिसकेपछि त्यहाँ भएको सम्पूर्ण डिटेलहरू भरेर तपाईँले एउटा एप्लिकेसन फर्म प्राप्त गर्न सक्नुहुनेछ। एप्लिकेसन फर्ममा एप्लिकेसन आइडी भनेर जुन हुन्छ, तपाईँले ब्याङ्कमा डिपोजिट गर्ने बेलामा त्यो एप्लिकेसन आइडीलाई पनि उल्लेख गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँ बायोमेट्रिकको लागि तपाईँसँग सम्बन्धित रहेको तपाईँको नजिकको यातायात व्यवस्था विभागमा जानुपर्ने हुन्छ। त्यहाँ जाने बेलामा सक्कली बिलबुक, सक्कली नागरिकता लगायतका ती स्क्यान गरेर अपलोड गरिएका सब डकुमेन्टहरू सक्कल नै लिएर जानुपर्ने हुन्छ। साथमा तपाईँले ब्याङ्कमा डिपोजिट गर्नुभएको भाउचर पनि सक्कल नै लिएर जानुपर्ने हुन्छ, जसमा तपाईँको एप्लिकेसन नम्बर उल्लेख गरिएको हुनुपर्छ। बायोमेट्रिक पनि सम्पन्न भइसकेपछि तपाईँलाई एसएमएसबाट वा वेबसाइटबाट कहिले सम्पर्क गर्ने भन्ने जानकारी प्राप्त हुन्छ र सो जानकारी अनुसार तपाईँ एम्बोस्ड नम्बर प्लेट जडानको लागि सम्बन्धित कार्यालयमा नै स्वयं धनीले सवारी साधन लिएर उपस्थित हुनुपर्नेछ। यो कार्य सम्बन्धित विभागको प्राविधिकले नै गर्नुपर्ने भएको कारणले सवारी साधनलाई लिएर जानुपर्ने अनिवार्य जस्तै छ। कुन सवारी साधनलाई कति रुपियाँ लाग्ने भन्ने कुरा पनि तोकिएको छ, जसअनुसार मोटरसाइकल र स्कुटरको लागि करिब 2500 रुपियाँ तोकिएको छ भने मोपेड तथा टेम्पोहरूको लागि 2900 रुपियाँ तोकिएको छ र साना गाडीहरू कार, जीप, भ्यानहरूको लागि करिब 3200 रुपियाँ तोकिएको छ। ठुला सवारी भनेर बस, ट्रक, लरी लगायतका सवारी साधनमा करिब 3900 रुपियाँ तोकिएको छ। यो नम्बर जडान गरिसकेपछि त्यहाँ कार्यालयबाट प्राप्त हुने कागजातहरू भने तपाईँले सुरक्षित राख्नुपर्ने हुन्छ। पछि कुनै पनि समस्या आइपरेमा त्यही कागजातको आधारमा तपाईँको समस्याको समाधान गरिने हुँदा ती कागजातहरूलाई अनिवार्य रूपमा सुरक्षित साथ राख्नुहोस्। यो भिडियोमा केही नबुझेको कुराहरू छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजको लागि यति नै। अर्को भिडियोमा नयाँ प्रसङ्गसहित उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको पल शुभ रहोस्।